एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय गठबन्धन र मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले गरेको बन्द विरुद्ध युवाहरू सडकमा निस्केका हुन्।
नेपाल बन्द फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपाल बन्द फिर्ता गर, फिर्ता गर, फिर्ता गर। बन्द होइन संविधान दे, संविधान दे, संविधान दे।
र्यालीमा सहभागीहरूले आफ्नो विरोध कुनै दल या समूहप्रति नभई बन्द विरुद्ध सचेतना जगाउनका लागि भएको बताए। बन्द हडताल जस्ता कार्यक्रम कहिले नगर्ने प्रतिबद्धता गर्न समेत उनीहरूले दलहरूसँग माग गरेका छन्। यसैबीच एमाले निकट युवा संघ नेपालले पनि 30 दलीय मोर्चाको बन्दको विरोधमा उत्रिने जनाएको छ। बन्दका कारण आम नागरिक मारमा परेको भन्दै युवा संघ नेपालले बन्दको विरुद्ध उत्रिने चेतावनी दिएको हो। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी युवा संघका उपाध्यक्ष झपटबहादुर रावलले बन्द हडताल गरेर शक्ति प्रदर्शन नगर्न 30 दलीय मोर्चालाई चेतावनी दिए।
हामी दुःख दिँदैनौँ भन्दा पहिलो घोषणा कसैले गरेको भनेको त्यो पेरिस डाँडाबाट घोषणा भएको थियो। यहाँलाई म एकचोटि यो नीति अभिष्ट पुरा गर्नका लागि त्यो पनि जनताको अभिमतबाट तिरस्कृतहरू जुन मान्यता जुन विचार संविधान सभाको निर्वाचनमा पराजय भइसकेको परास्त भइसकेको मान्यतालाई फेरि जुन अहिले माओवादी लगायतका मधेसवादी दलहरूले एउटा वितण्डा मचाइरहेका छन्।
संविधान निर्माणका लागि दबाव अभियान सञ्चालनलाई पनि संघले झन मजबुत बनाउने जानकारी दिएको छ। एक दिन बन्द हुँदा मुलुकको 2 अर्बभन्दा बढी घाटा हुने गरेको छ। उद्योगी व्यवसायीले समेत बन्दको कसैको हित नहुने भन्दै यस्ता कार्यक्रम सदाका लागि अन्त्य गर्न आग्रह गर्दै आएका छन्।